24 महिनाको नानी छन्, त्यो नानीलाई समेत च्यापेर जानुहुन्छ तपाईँ, कहिलेकाहीँ मन बिजाउँदैन?
परिवर्तनका लागि हामीले के गर्नुपर्छ त्यसको कहिले पनि सोच्नु हुँदैन, त्यो पनि जस्तो लाग्छ। भने 10 वर्षको अन्तरालमा मान्छेले चाह्यो भने नेतृत्व गर्ने मान्छे सही भयो भने नेतृत्व स्वर्गै बनाउन सकिन्छ। त्यो देशको मान्छे कसो मान्छे नै हुँदैन। यो एउटा लिडको कुरा छ, लिडरले कति राम्रो लिड गरेको छ भने हाम्रो देशमा त कति धेरै हुनुहुन्छ होइन।
तर हाम्रो देशका लिडरहरू फेलियर भए। अहिलेसम्म राज्यको आँखा त्यो बेवारिसे लासमा पुगेको छैन भन्न मिल्छ कि मिल्दैन?
एकचोटि राज्य आएर तपाईँहरूले चाहिँ किन गर्नुभएको छ, हामीले छँदैछौँ नि भन्नुपर्ने थियो क्या होइन।
नेपालको राज्यमा, राज्य तहमा भएका व्यक्तिहरूले तपाईहरूलाई चिन्न नसके पनि अन्तर्राष्ट्रिय तहमा गएर चाहिँ तपाईँले सम्मान पाउनुभयो।
अभिभावक छ देशमा, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, तर तपाईँले चाहिँ किन गरिरहनु भएको छ भनेर भन्नुभयो, त्यो प्रश्न गर्नुभयो।
बेवारिसे लास व्यवस्थापन चाहिँ हाम्रो राज्यले गर्नुपर्ने हो, तर हाम्रो राज्य चाहिँ चुकेको छ यो ठाउँमा। भावुक हुनुभयो नि विपुलाको जिन्दगीसँग सम्झिएर होइन, विगतको दिनलाई सम्झिएर। काठमाडौँ महानगरपालिकाका मेयर पनि भियतनाम जानुभयो भने चाहिँ त्यहाँको विकास देखेर काठमाडौँ सहरलाई पनि त्यस्तै बनाउनको लागि चाहिँ कदम चाल्नुहुन्छ भन्ने चाहिँ तपाईँको मनमा उब्जियो त्यो कुरा।
यो धेरैको मनमा उब्जिएको हुन त उहाँले आफ्नो
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ विगत लामो समयबाट चाहिँ बेवारिसे लासको व्यवस्थापन गर्दै आउनुभएको पूजा विश्वकर्मा बस्नेतज्यू हुनुहुन्छ। उहाँ भर्खरै भियतनाम गएर चाहिँ एउटा सम्मान पनि पाउनु भएको छ। जुन सम्मान हामीले हेर्ने हो भने उहाँले नेपालमा एकदमै सराहनीय काम, जसले जुन महिलाहरूले गर्न सक्दैनन्, महिलाहरू डराउनुहुन्छ, डराउने मात्र होइन, हाम्रो समाजले महिलाहरूलाई त्यो ठाउँमा पनि जान दिँदैन। जुन लासलाई दाह संस्कार गर्ने, अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ हामी महिलाहरूलाई पनि केही वर्ष अगाडिसम्म हेर्ने हो भनेदेखि महिलाहरूले त्यहाँ जानै हुँदैन भन्ने पनि हाम्रो समाजको एउटा महिलाहरूलाई चाहिँ त्यहाँ जान पनि रोक गर्थ्यो। तर उहाँले त्यसलाई पनि चिरेर चाहिँ जुन सडकमा भएका बेवारिसे लासहरू होइन, जसको पहिचान भएको छैन, ती लासहरूको चाहिँ व्यवस्थापन गर्दै अभिभावक बनेर चाहिँ दाह संस्कार पनि अन्त्येष्टि पनि गर्नुभएकी पूजा विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। जुन भियतनाम गएर चाहिँ उहाँले सम्मान पाइरहँदाखेरि, आफ्नो देशमा बसेर काम गरिरहँदा अन्तर्राष्ट्रिय जगतले सम्मान गर्दा कस्तो महसुस भयो र जुन हामीले हेर्ने हो भने हाम्रो यो बेवारिसे लास व्यवस्थापन चाहिँ हाम्रो राज्यले गर्नुपर्ने हो, तर हाम्रो राज्य चाहिँ चुकेको छ यो ठाउँमा। राज्यले गर्नुपर्ने काम पनि उहाँहरूको टिमले गरिरहनु भएको छ। आज हामी यही विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गर्छु। स्वागत छ पूजाजी।
धन्यवाद,
सर्वप्रथम त हजुरलाई शुभकामना, जुन हजुरले अवार्ड प्राप्त गरेर नेपाल फर्किसक्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। फेरि
अब हजुरको मैले भनिहालेँ होइन, विगत लामो समयबाट हजुर पनि बेवारिसे लासको व्यवस्थापन गर्दै आउनुभएको होइन, आज नेपालको राज्यमा, राज्य तहमा भएका व्यक्तिहरूले तपाईँहरूलाई चिन्न नसके पनि अन्तर्राष्ट्रिय तहमा गएर चाहिँ तपाईँले सम्मान पाउनुभएको छ, कस्तो महसुस भइरहेको छ अहिले?
एकदम धेरै खुसी छु। सबैभन्दा पहिला त विनय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै लामो समयदेखि व्यवहारिक लासहरूको व्यवस्थापन गर्दै आउनुभयो र हामीलाई बिचमा एउटा जोडिने मौका पनि दिनुभयो। आज एउटै परिवारमा रहेर हामीले काम गर्दाखेरि अनि अन्तर्राष्ट्रिय जगतसम्म पुग्न पाउँदा धेरै खुसी लागेको छ। अनि विशेष धन्यवाद मिथिला मिडियाको सञ्चालक हुनुहुन्छ हाम्रो सोनित राज ढुङ्गेल सर हुनुहुन्छ र त्यसै गरी श्रीदेव दाई हुनुहुन्छ, जसले चाहिँ बहिनी तिमीले गरेको कर्म राम्रो छ, तिमीले चाहिँ जानुपर्छ भनेर उहाँहरूले एउटा सपोर्ट गरेर एउटा कागजी प्रक्रियाहरू सबै उहाँहरूले पुरा गरिदियो त्यहाँसम्म लानुभयो। एकदम धेरै खुसी लाग्यो र अन्तर्राष्ट्रिय जगतसम्म पुग्दाखेरि सायद गर्नुपर्ने नेपाल राज्य, नेपाल सरकारले नै थियो होइन। हामीले धेरै पटक उहाँहरूको ढोका ढकढकायौँ, हामीलाई सम्मान दिनको लागि होइन कि यो व्यवहारिक लासहरूलाई चाहिँ राज्यले नै व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले धेरै पटक गर्दा जाँदाखेरि पनि कहिले पनि त्यो सुनवाई भएन होइन।
व्यवस्थापन गर्नु पर्यो।
तर पनि हामी ठिकै छ, हामीले आफ्नो तरिकाले गर्नुपर्छ भनेर गर्दै जाँदाखेरि आज अन्तर्राष्ट्रिय लेभलसम्म पुग्यो होइन। त्यो भियतनामसम्म जाँदाखेरि त्यहाँको व्यक्ति, त्यहाँको स्थानीयले कोही व्यक्ति र टिमहरूले व्यवहारिक लासहरू व्यवस्थापन गर्दैछन् भनेर जब उहाँहरूले थाहा पाउनुभयो नि, एकदम चकित हुनुभयो कि, किनभने त्यहाँको व्यवहारिक र त्यो सडक मानवहरूलाई चाहिँ राज्यले नै हेर्ने रहेछ अनि राज्यले नै व्यवस्थापन गर्ने रहेछ कि, अनि त्यहाँ चाहिँ कसैलाई पनि दुःख छैन क्या।
त्यो राज्यको पनि कर्तव्य होइन र?
अनि त्यहाँ धेरै ठुलो कर्तव्य त्यही त भन्दैछु होइन। त्यहाँ पुगेपछि अचम्म मान्नुभयो कि त्यत्रो सरकार छ होइन, अभिभावक छ देशमा, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, तर तपाईँले चाहिँ किन गरिरहनु भएको छ भनेर भन्नुभयो, त्यो प्रश्न गर्नुभयो। अनि भन्न पनि अप्ठ्यारो लाग्यो, हामीले किन गर्दैछौँ।
आफै आफ्नै शिर चाहिँ झुक्ने अवस्थामा पुग्यो होइन।
त्यो पनि आफ्नो कर्मले गर्दा होइन कि हाम्रै देशको राज्य सत्ताले गर्दा।
हो, अचम्म लाग्यो। सायद भियतनाम पनि कम्युनिस्टले चलाएको देश हो, तर एउटा पार्टीले कस्तो राम्रो गरिरहेको छ त्यहाँ होइन। एउटा आफ्नो जनताहरूलाई चाहिँ कहिले पनि अभिभावक छैन भन्ने खालको महसुसै हुन दिएको छैन। त्यो ठाउँमा धेरै टाढा टाढाबाट धेरै व्यक्तिहरू आउनुभएको थियो। युरोपदेखिका मान्छेहरू मैले त्यहाँ देखेँ होइन। त्यहाँ आउँदाखेरि साँच्चीकै एकदम स्वर्ग जस्तो क्या, सडक मानव भन्ने चिजै त्यहाँ देखिएन। अनि बेवारिसी लासहरूलाई सद्गत गर्ने ठाउँमा अथवा त्यहाँ व्यवस्थापन गर्ने ठाउँमा जब म त्यहाँ पुगेँ, स्वर्गभन्दा पनि राम्रो कस्तो आनन्द आउने ठाउँमा चाहिँ त्यहाँ व्यवस्थापन गरेर राखिएको रहेछ होइन। अनि लाग्यो कि कहीँ कतै हाम्रो राज्यले पनि त्यस्तै गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
तपाईहरुको पहल चाहिँ के कस्तो भइरहेको छ राज्यसँग चाहिँ?
यो त बारम्बार हामीले गर्न खोजेको हो। सायद देखेर पनि सुनेर पनि नसुने जस्तो नदेखा जस्तो गर्नुहुन्छ होइन। दुःख लाग्छ। गर्नुपर्ने राज्यले हो कि तपाईँहरूले किन गरिरहनु भएको छ, हामी छँदैछौँ नि, हामी गर्छौँ भनेर आम जनताले हो, आम जनताले उठाएको प्रश्न हो।
यो त प्रश्न आम जनताले उठाइरहेको प्रश्न हो,
मैले भने नि, हामीले गरिरहँदाखेरि एकचोटि राज्य आएर तपाईँहरूले चाहिँ किन गर्नुभएको छ, हामीले छँदैछौँ नि भन्नुपर्ने थियो क्या होइन। तर हामीले गर्दा दिनुपर्ने थियो, तर हामीले गरिरहँदा पनि कहीँ कतै हामीलाई चाहिँ धेरै ठाउँमा बाधा असरहरू पनि पुगेको हामीले महसुस गर्छौँ क्या।
सान्त्वना दिनुपर्ने थियो।
अनि धेरै दुःख लाग्छ। कतिपटक भन्नु, एकपटक मान्छेलाई भन्ने, एकपटक दुईपटक र तिनपटक हो होइन, त्योभन्दा बढी त कति भन्नु होइन। अलिकति लाज लाग्दै हुन्छ कि बरु भन्नुभन्दा हामीले दुःख सुख गरेर जसरी गरिरहेका छौँ, व्यक्तिगत हिसाबमा मान्छेहरू जोडिनु भएको छ, उहाँहरूलाई हात फैलाउँछौँ हामी, उहाँहरूले मद्दत गर्नुहुन्छ, हामी त्यही तरिकाले गरिरहेको छौँ।
तपाईलाई अहिलेसम्म राज्य सत्ताबाट चाहिँ यो बेवारिसे लास व्यवस्थापन गरिरहँदाखेरि त्यस्तो खालको सम्मान सान्त्वना चाहिँ मिलेको छ कि छैन?
राज्यबाट अहिलेसम्म त्यस्तो भएको छैन। अस्ति पटक ललितपुर महानगरले चाहिँ उहाँको त्यो वार्षिक उत्सवमा चाहिँ बोलाएर विनय सरलाई सम्मान गर्नुभएको थियो, त्यो पहिलोपटक थियो। त्योभन्दा अगाडि र अहिलेसम्म चाहिँ थाहा छैन, अहिलेसम्म गर्नुभएको छैन।
अहिलेसम्म राज्यको आँखा त्यो बेवारिसे लासमा पुगेको छैन भन्न मिल्छ कि मिल्दैन?
आँखा त पुगेको हो तर नदेखे जस्तो गरेर पुगेको छैन भन्न मिल्दैन। जब अन्तर्राष्ट्रिय जगतसम्मका मान्छेहरूले देख्छन्, हेर्छन्, बुझ्छन्, बुझिरहेछन्, ओहो यस्तो अवस्था पनि छ भनेर भनिरहेछन् भने हाम्रो देशमा भएको मान्छेले चाहिँ देख्दैन र भने त्यो त देखेर पनि नदेखे जस्तो गरेर।
अब जुन तपाईहरुको कार्य छ हैन, यो कार्यलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? एक दिन दुई दिन होइन, यो त वर्षौंसम्म चल्नुपर्ने हो होइन।
हो, यस हो।
एक दिन दुई दिनको लागि त सकिएला, तपाईहरुले पनि जुटाउनै पर्ला, लास व्यवस्थापन गर्न पनि धेरै आर्थिकदेखिबाट होइन, मान्छे पनि चाहिएला, एक दुईजनाले नसकिएला, कुनै कुनै ठाउँमा कस्तो परिस्थिति आउन सक्छ होइन, त्यसको लागि कसरी सोचिरहनु भएको छ?
हामीले अब धेरै ठाउँमा भनिरहेको छौँ, राज्यले नै एकपटक जिम्मेवारी बोकोस् होइन। हो, काम गर्न अप्ठ्यारो छ, जो कोहीले गर्न सक्दैन, बरु कामदारको रूपमा हामी काम गर्छौँ। विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा म आफै पुग्छु, किनभने बेवारिसी लास जस्तो कुरामा कुनै पनि एड गर्न सक्ने कुरा हुँदैन। कुहिएको अवस्थामा हुन्छ, हड्डीहरू मात्रै हुन्छ, हेर्न मात्रै डर लाग्दो हुन्छ होला।
हेर्न पनि डर लाग्छ होइन।
मान्छेहरू खटाउन नसके तापनि एउटा उसले चाहिँ जिम्मेवार, सरकारले चाहिँ जिम्मेवारी दिइसकेपछि हामी कामदार भएर हामी विभिन्न जिल्लामा व्यवस्थापन गर्छौँ। तपाईँले भने जस्तै यो बेवारिसी लासहरू भन्ने चिज यो कहिले पनि अन्त्य नहुने चिज हो होइन। हामी मरेर गए पनि आउने आइरहन्छन् बेवारिसी होइन। त्यसको लागि एउटा राम्रो नीति र नियम बन्यो भने, एउटा राम्रो उचित व्यवस्थापन गर्ने एउटा तरिका बन्यो भने सायद भोलिको दिनमा अप्ठ्यारो नहोला, गाह्रो नहोला होइन। होला हामी त अहिले कति समयसम्म आफै चल्ने, कहिलेसम्म अरूलाई हात फैलाउने, एक न एक दिन त अवश्य पनि अप्ठ्यारो पर्छ नि त होइन। र अप्ठ्यारो परेको समयमा कसले हेर्नु त, राज्यले नै हेर्नुपर्ने थियो। त्यो भएर हामीले बारम्बार गरिरहेको छौँ। सायद यो कुराहरूलाई चाहिँ राज्यले अझै मजाले ध्यान दिएको भए अझै राम्रो हुन्थ्यो, किनभने जति पनि व्यवहारिक हुनुभएको छ सबै नेपाली नागरिक नै हो होइन। एउटा यो नेपालमा जन्मेको व्यक्तिहरू कुनै समयमा यो पार्टीलाई होइन, नेताहरूलाई आस्था भर भरोसा गरेको व्यक्ति हो होइन, चुनावमा भोट हाल्नु भएको व्यक्ति हो। एउटा समय र कालखण्डले उहाँहरूलाई सडकमा पुर्याउँछ, बेवारिसी बनाउँछ होइन। एउटा राज्यले नहेरिदिँदाखेरिको त्यो असर हो क्या, मान्छे मर्छ, मृत्युपछि त्यत्तिकै कुहिएर जान्छ होइन। मानव हो, यस्तो अवस्था जो कोही पनि आउन सक्छ। त्यही भएर चाहिँ यसलाई हामी जो सत्तामा छ, जो ठाउँमा छ, जो पावरमा छ, पहुँचमा छ, त्यो व्यक्तिहरूले अलिकति मद्दत गरिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने धेरै राहत हुन्छ।
धेरै राहत मिल्थ्यो। अब थोरै म हजुरको आफ्नो व्यक्तिगत जीवनमा पनि यो कुरा गरिरहँदाखेरि अलिकति व्यक्तिगत जीवनमा पनि टच हुन्छ होइन। जुन तपाईँहरू आफ्नो सानी नानी छिन् होइन, अहिले भर्खर 26 महिनाको नानी छन्, त्यो नानीलाई समेत च्यापेर जानुहुन्छ तपाईँ, कहिलेकाहीँ मन बिजाउँदैन?
हुन त मान्छेलाई लाग्ला त्यतिकै लगेर गएको कि देखाउनको लागि लगेर गएको कि भन्ने त्यो लाग्ला, तर यस्तो मेरो विगत समय गुज्रेको कुराहरू भन्दा होइन, जब म विवाह गरेर आएँ त्यति बेला त कति धेरै चुनौतीहरू थियो होइन, कस्तो अवस्थामा चाहिँ विवाह गरेका थियौँ हामीले होइन। अथवा विवाह गर्दाखेरि मान्छेले भनेका त्यो वचनहरू अहिले पनि सम्झिँदाखेरि दुःख लाग्छ। त्यसपछि पनि केही समय हामी काम गर्दै नआउँदाखेरि विवाह भयो, बच्चा हुँदैन भन्ने धेरैजनाले सुनाउनु भएको थियो। अनि कहीँ कतै लाग्थ्यो कि अब यस्तो काम गरिरहेको छ सायद हामीलाई पनि बच्चा प्राप्त हुँदैन कि जस्तो लाग्थ्यो होइन। मान्छेको वचनले पनि मान्छेलाई कहिले कहिले एकदम टच गर्छ क्या होइन, त्यस्तो लाग्थ्यो। तर त्यो पछि ल्याएर घाट जाँदै गर्दाखेरि प्रत्येक समय गएर हामीले त्यो लासहरूलाई चाहिँ दागबत्ती दिन्थ्यौँ होइन। त्यो प्रार्थना बारम्बार माग्थेँ कि मेरो पनि सन्तान होस्, बच्चा होस् भनेर माग्थेँ। त्यहाँ आशीर्वाद स्वरूप विपुलाको जन्म भयो क्या, त्यही ठाउँमा जाँदाखेरि मागेको वरदान भएको भएर होला मलाई चाहिँ विपुलालाई त्यहाँ लगिरहनु मन लाग्छ। ऊ आफै पनि जान एकदम इच्छा कि उसलाई एकदम इच्छा लाग्छ। अहिले हामीले छोडेर हिँड्न थाल्यो भने पनि ऊ हाम्रो भन्दा अगाडि पशुपति जाने भनेर भन्छ। अनि पशुपति
बुझिसकेको छ उसले।
गएर के गर्ने भनेपछि पूजा गर्नुपर्छ, त्यहाँ लास हुन्छ भनेर भन्छ कि उसले होइन। अनि त्यो उसको त्यो शब्द सुन्दाखेरि पनि मलाई त्यहाँ चाहिँ लान मन लाग्छ। हो, ऊ एक महिना हुँदाखेरि मैले पहिलोपटक उसलाई लगेको थिएँ। मलाई जब उसको जन्मै त्यही ठाउँबाट भयो भने उसको
ऊ गर्भमा हुर्किँदा पनि तपाईँ त्यही बेवारिसे लासको चाहिँ अन्त्येष्टि गरिरहनु भएको थियो।
किनभने मलाई लाग्थ्यो मेरो बच्चा जुन ठाउँमा त मैले प्राप्त गरेको छु उसलाई चाहिँ त्यही ठाउँमा लानुपर्छ जस्तो मलाई लाग्थ्यो होइन। लान्थेँ, काम गर्न सजिलो थियो, त्यस्तो गाह्रो थिएन होइन। विपुला सानो हुँदाखेरि मैले त्यो लास बोक्ने भारी उचाल्ने त्यो काम चाहिँ गरिनँ। त्यहाँ गएर दागबत्तीहरू दिने, फुलमाला चढाउने गरेँ। त्यो देखेर पनि होला विपुलाले पनि त्यही गर्न थालेँ। अहिले ऊ त्यो चिजबाट टाढा रहन चाहँदैन अनि म लान्छु। त्यो कुनै बाध्यता
आफ्नो सन्तानलाई संस्कार कस्तो दिने भन्ने पनि बाबुआमाको हातमा हुन्छ नि, अभिभावकको हातमा हुन्छ नि होइन?
हुँदो रहेछ। सायद हामीले पनि उसलाई सानो हुँदाखेरि अन्य चिजमा अन्य ठाउँमा लग्ने भयो, त्यो त्यही तरिकाको हुन्थ्यो। तर आज एउटा घाटमा जाँदाखेरि उसको सोच, उसको विचार अहिलेदेखि हामीले बुझ्छौँ कि र गर्नुपर्छ होइन, अथवा अन्तिम दाह संस्कारमा हामी पनि हुनुपर्छ भन्ने उसलाई भइसकेको छ। खुसी लाग्छ।
भावुक हुनुभयो नि विपुलाको जिन्दगीसँग सम्झिएर होइन, विगतको दिनलाई सम्झिएर। त्यो पक्कै पनि केही असर चाहिँ थियो होइन, कतिले भनी पनि रहनुहुन्थ्यो, कुरा पनि उठाइरहनुहुन्थ्यो। तर पनि हामीले राम्रो काम गऱ्यौँ भने साँच्चै भगवान्ले अरू कोही भए नभए पनि भगवान् चाहिँ हुन्छ भन्छन् नि होइन, कतिको विश्वास लिनुहुन्छ?
एकदम धेरै विश्वास हुन्छ। हुन त मैले जस अहिलेसम्म त्यस्तो मन्दिरमा गएर कुनै प्रार्थना गरेको छैन होइन। जब म यो घाटसँग आर्यघाटसँग नजिक भएँ होइन, त्यति बेलादेखि मैले त्यहाँ चाहिँ वरदान माग्ने गरेको छु। अनि भगवान् पनि हुनुहुन्छ, एउटा पितृहरूको आत्मा पनि आशीर्वाद पनि छ। जसको कोही छैन साँच्चीकै देख्ने रहेछन् होइन, अदृश्य रूपमा चाहिँ आत्मा हुँदो रहेछ। हामीले पुण्य गर्दै जाउँ, हाम्रो साथमा हुन्छ अथवा कुनै अप्ठ्यारो पऱ्यो भने हार नखाऊ, कता कता अब सबै समाधानहरू भइरहेको छन् होइन। अहिले चाहिँ महसुस हुन्छ।
हजुरले अब हेर्ने हो भने बेवारिसे लास सँगसँगै होइन त्यहाँनिर धेरै सङ्घर्ष त गरिसक्नु भएको छ, अन्तर्राष्ट्रिय जगतमा पुगेर पनि सम्मान पनि प्राप्त गर्नुभयो होइन। यो सबै लिइरहँदाखेरि होइन, बेवारिसे लास एकातिर देखिरहँदा, त्यसको अन्त्येष्टि गरिरहँदा आफूलाई चाहिँ जिन्दगी के रहेछ भन्ने लाग्छ?
जिन्दगीले मैले शून्य कुरा बनाउँछु होइन, केही पनि रहेनछ। हामीलाई हेर्दा हामी कति भरिपूर्ण कति सक्छ जस्तो लाग्छ, तर वास्तवमा भगवान्को अन्त्य क्षणमा केही पनि हुँदैन, शून्य नै हुन जान्छ। अनि जिन्दगीलाई शून्य रूपमा गएर चाहिँ आजभोलि अरू चिजहरूको वास्तै हुँदैन, आफूले गरेको कर्म चाहिँ गर्नुपर्छ, त्यो कर्महरूमा चाहिँ अगाडि बढ्नुपर्छ, ताकि भोलिको दिनमा जब हामी शून्य भएर मर्छौँ नि, हामीलाई पनि कसैले अवस्थाको सङ्केत ठाउँ हुँदैन, कसैले मान्छेको माया गर्छ कि त्यसको माया गर्नु त्यो मलाई अवस्था हुन्छ।
त्योभन्दा अरू केही छैन।
त्योभन्दा अरू केही छैन।
बाँचुन्जेल चाहिँ सत्कर्म गरौँ होइन। अब हजुरले थोरै हजुरको श्रीमानको साथ होइन, सपोर्टले गर्दा यो ठाउँसम्म आइपुग्नु भयो भन्नुभयो, उहाँकै कारणले तपाईँ पनि बेवारिसे लासको चाहिँ अभिभावक बन्नुभयो होइन। उहाँप्रति हजुरको दृष्टि कस्तो छ र कसरी चाहिँ उहाँलाई, उहाँको पनि सफलताको पछाडि तपाईँको पनि ठुलो हात छ होइन, कसरी चाहिँ लिनुहुन्छ?
होइन, एकदम भाग्यमानी छु। जब मैले उसमा सहयोग गर्छु, उहाँले साथ भएको छु होइन। होइन, समयले मान्छेलाई कहीँ कतै अप्ठ्यारो परिरहेको हुन्छ अथवा नराम्रो ठाउँमा पुर्याउन सक्छ, तर जब समय बदलिएर आउँछ नि, तब हरेक चिजहरू प्राप्त हुन्छ। कुनै समय हामीलाई अप्ठ्यारो थियो, गाह्रो थियो होइन, उहाँको अवस्था गाह्रो अवस्थामा थियो होइन, तर जब भगवान्को चाहना अनुसार हामी छिर्छौँ, आफ्नो कर्ममा छिर्छौँ, एउटा राम्रो एउटा क्षमता उहाँले पनि भोलिदेखि धन्यवाद दिन चाहन्छु। किनभने उहाँले मलाई हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ। र उहाँकै साथ सपोर्ट अगाडि गएर म एउटा राष्ट्रिय जगतमा पुग्नको लागि यो मेरो पहिलो वैदेशिक यात्रा पनि थियो होइन। त्योभन्दा अगाडि मैले कहिले पनि विदेशको यात्रा गरेको थिइनँ। त्यो पनि आफ्नो कामले गरिरहेको छु, त्यो सम्मानको लागि जान पाउँदा पनि धेरै खुसी लाग्ने रहेछ। तर आज उहाँले मलाई यसरी स्वतन्त्र नछोडिदिएको भए, सायद कार्य कर्म र कार्यमा अगाडि नबढेको भए सायद यो सफल पनि हुन्थ्यो हुँदैन थियो थाहा छैन। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो मान्छे हुनुहुन्छ होइन, कसैलाई नराम्रो नसोच्ने, नराम्रो नगर्ने मान्छे हुनुहुन्छ। विशेष गरी मेरो लागि चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ।
भगवान स्वरूप नै हुनुहुन्छ। अब तपाईँ अन्तर्राष्ट्रिय जगतमा पहिलोचोटि जानुभयो, नेपाल र होइन विदेशमा चाहिँ कतिको फरक पाउनुभयो त?
धेरै आकाश पातालको फरक छ हरेक चिजमा कि मानिसहरूको व्यवहारमा पनि होइन। हामीले चाहिँ सोसियलाइज जे गरे पनि कसो मानिसहरू होइन, 6-7 वर्षको सरकारमा पब्लिक विश्वास छँदै छैन होइन। त्यो देशको विकासको हिसाबमा त पुरै नै छ। त्यसै 10 वर्षको अन्तरालमा त्यहाँ भएको विकास काम देख्दाखेरि म आफैलाई अचम्म लाग्यो होइन। र त्यसै गरी हामीले यहाँ देख्यौँ, घरबाट एक पाइला अगाडि गयो भने बाटोमा फुटपाथी सडकमा माटो आउँदो रहेछ। र त्यहाँ त कहाँ छन् भने खोज्दै जाँदाखेरि म दुई रात हिँडेँ होला, साँच्चीकै होइन।
भेटिँदैन।
किनभने हामीले जुन फिल्डमा काम गरिरहेको छौँ त्यसको एकदम इच्छा हुँदो रहेछ क्या। दुई रात म बेलुकाको समयमा सडकमा हिँडेको थिएँ, कहीँ भेटेको थिइनँ। अनि त्यसपछि मलाई एकदम अझै उत्सुकता भयो कि अब कहाँ होला, के होला, अथवा त्यहाँ होला, तर त्यसै राम्रोको सरकारले नै हेरेको रहेछ। एकदम धेरै परिवर्तन भयो। आकाश पातालको त्यो चाहिँ वर्णन गरेर पनि सकिँदैन, धेरै फरक छ।
धेरै फरक छ। त्यो अवस्थामा नेपाललाई पनि पुर्याउनको लागि चाहिँ के कस्ता कदमहरू चाहिँ चाल्नु पर्ने हुन्छ?
कस्तो अब जसरी यहाँ जुन जुन व्यक्तिहरूले नेतृत्व गर्नुभएको छ नि, त्यो व्यक्तिहरूले चाहिँ विशेष विशेष ध्यान दिनुपर्ने हुँदो रहेछ कि। म त्यहाँ जाँदाखेरि मलाई एकदम महसुस भयो कि तर हाम्रो देशको नेताहरू त हुन त विभिन्न देशमा भ्रमण गर्दो रहेछ, भ्रमण त गर्नुहुन्छ, तर उहाँले के गर्नुपर्ने रहेछ त्यो चाहिँ बुझेर आउनुहुन्न कि घुम्नको लागि मात्रै जानुहुन्छ अथवा यो ठाउँ त्यो ठाउँ भनेर फोटो गर्नुहुन्छ। तर वास्तवमा परिवर्तनका लागि र हामीले के गर्नुपर्छ त्यसको कहिले पनि सोच्नु हुँदैन, त्यो पनि जस्तो लाग्छ। भने 10 वर्षको अन्तरालमा मान्छेले चाह्यो भने, नेतृत्व गर्ने मान्छे सही भयो भने नेतृत्व स्वर्गीय बनाउन सकिन्छ। त्यो देशको मान्छे त त्यो मान्छे नै हो नि, होइन? एउटा लिड गरिरहेको छ, लिडरले कति राम्रो लिड गरिरहेको छ भने हाम्रो देशमा त कति धेरै हुनुहुन्छ होइन।
तर हाम्रो देशका लिडरहरू फेलियर भए।
त्यहाँ जाँदाखेरि हामी केही समय नेपालीहरू थियौँ, मैले धेरै राम्रो अब बालेनलाई चाहिँ यो सहरमा ल्यायो भने चाहिँ अझै राम्रो विकास हुन्छ कि यो देखेर भन्नुभएको थियो मान्छेहरूले होइन। भनिसकेपछि हामीले देखेर पनि गर्न सक्ने रहेछौँ, यदि इच्छा र चाहना भयो भने। चाहना नै छैन भने
यदि अब एकचोटि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर पनि भियतनाम जानुभयो भने चाहिँ त्यहाँको विकास देखेर काठमाडौँ सहरलाई पनि त्यस्तै बनाउनको लागि चाहिँ कदम चाल्नुहुन्छ भन्ने चाहिँ तपाईँको मनमा उब्जियो त्यो कुरा?
जस धेरैको मनमा उब्जियो कि हुन त उहाँले आफ्नो सरकारले गरि नै रहनु भएको छ, गर्दै हुनुहुन्छ, तर उहाँलाई सफल पार्नको लागि केही गुन्जाइस रहेछ, गर्न दिँदैन। अनि हामीले पनि त्यो सोचौँ कि जहिले केही गर्न चाहिन्छ आफ्नो गर्न दिँदैन होइन। भियतनाममा त एउटै सरकार छ, एउटै नियम छ, एउटै कानुन छ, विकास। हाम्रो देशमा त होइन, पार्टी नै थुप्रो छ। अब एउटाले गर्न थाल्यो भने अर्कोले खोज्छ, नियम पनि धेरै, पार्टी पनि धेरै, एउटाले गर्न खोज्दा अर्कोले तान्ने, अर्कोले तान्ने, अर्को बरु हाम्रो देशमा पनि एउटै नियम, एउटै पार्टी, एउटै कानुन भयो भने चाहिँ त्यो सहरलाई।
पार्टी मात्र होइन, नियम पनि धेरै छ। अब आगामी योजनाहरू कसरी सोचिरहनु भएको छ, टिमलाई कसरी अगाडि बढाउने होइन, उताको त देखेर आइसक्नु भएको छ, अब नयाँ कदम चाहिँ के सोचिरहनु भएको छ?
नयाँ कदम यो हामीले गरिरहेको कामलाई त हामीले कहिले पनि छोडेनौँ। अझै यसलाई चाहिँ राम्रो तरिकाले नयाँ ढङ्गले कसरी लान सक्छ त्यसको योजनाहरू पनि बनाउन सहकार्य गरेका छौँ। अब हामीले काठमाडौँ, ललितपुर, भक्तपुर र त्यो सीमित जिल्लाहरूलाई मात्रै लिएर हामीले एउटा राम्रो टिम बनाएर नेपालको 77 जिल्लामै पहिला पुर्याउनुपर्छ। त्यसपछि हामी अझै पनि भियतनाममा नहोला व्यवहार सरकारले हुन्छ, अरू अरू देशमा पनि उहाँहरूसँग पनि सहकार्य गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीले कसरी आफ्नो देशलाई चाहिँ व्यवहार रहित बनाउन सक्छौँ, त्योतर्फ चाहिँ हामीले अझै योजनाहरू बनाउने प्रतिबद्धता हुन्छ। र हामीलाई सफल हुनको लागि चाहिँ राज्यको साथै चाहिन्छ। हामी आफै व्यक्तिले चाहेर सक्दैन, केही समयमा चाहिँ हामीले राम्रो प्रकारले नेतृत्व गर्न सक्छौँ होइन, भएको छ होइन। त्यसको लागि चाहिँ हामीले पहिला राज्यलाई नै झकझगाउँछौँ, उहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, ताकि भोलिको दिनमा कोही विदेशी भ्रमण गर्न आइहाल्यो भने त्यो नेपाल भने चाहिँ हुन्छ नि त्यसको लागि चाहिँ
झकझकाउनुहुन्छ। राज्य तहबाट चाहिँ अब के कस्तो आशावादीहरू हुनुहुन्छ? झकझकाउँछु त भनिरहनु भएको छ, आशा चाहिँ के कस्तो लिनुभएको छ?
त्यो पनि हामीलाई आशा छैन। मात्रै हामीले गरिरहेको जुन काम छ नि त अहिले हामीले पछि पनि जाँदाखेरि हामीले त्यहाँ लास राखेर जलाउनुभन्दा अगाडि हामीले त्यहाँको पेमेन्टहरू गर्नुपर्ने हुन्छ, बिल तिर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा हामीले सक्दैनौँ होइन, हामीले वाहनकै भाडा तिर्नु पर्ने हुँदैन। त्यसैले हामीलाई एउटा संस्थामा पुगे पनि घाटमा अनाथ लासको साथी साथ सबै आफै जिम्मेदारी लिएर कुनै चिजमा एउटा ल सेवा नै फ्री छ हामीलाई होइन, अथवा घाटमा लास राख्दाखेरि त्यो लास जलाउने लाग्ने दिनमा चाहिँ हामीलाई फ्री छ, बाँकी हामी आफै हुन्छ। हामीलाई केही सहज चिज हो हामीले है, ताकि हामीलाई चाहिँ धेरै ठाउँमा समस्या हुँदैन र हामी गर्न सक्छौँ। र बिस्तारै यदि राज्यले होइन तपाईँहरू गर्नुहोस् होइन, अथवा हामीलाई तलब भत्ता के पनि दिनु पर्दैन होइन, तपाईँहरू गर्नुहोस्, बाँकी जिम्मेवारी चाहिँ हाम्रो हो, तपाईँहरूलाई चाहिँ हामी के दिन्छौँ भने पनि हामी एकदम खुसी क्या, हामी निःशुल्क गर्न तयार होइन, हामीलाई के पनि दिनु पर्दैन। मात्र एउटा राम्रो व्यवहारिक पनि नियम छ है, कोही पनि मान्छेले सडकमा बस्नु नपाउने, मान्छे मरिसकेपछि त्यसलाई चाहिँ व्यवहारिक बन्द गरेर बेलुकाबाट दाजुले होइन एउटा हाम्रै मान्छेको लास जस्तो गरेर मनाइन गर्न सक्ने खालको एउटा वातावरण बनाउने त्यो एउटा ठुलो चिज हो।
यो नै सबैभन्दा ठुलो सरकारको कदम हुने थियो तपाईँहरूको लागि, होइन आम जनताकै लागि भनौँ होइन।
आम जनताको लागि होइन, हामीले त आफ्नो लागि त यो पनि गरेका छैनौँ। यदि हामीले आफ्नो लागि माग्ने भयो भने त हामीलाई किन गर्नु पर्थ्यो, आफ्नो तरिकाले गर्नु पर्थ्यो होइन। तर हामीले चाहिँ एउटा यो व्यवहारिक रहस्य हो होइन, ताकि बाहिरबाट आएका मानिसहरूले पनि नेपाल जस्तो ठाउँ होइन एउटा राज्य छ, राज्यले कस्तो खालको भूमिका खेल्नुपर्छ त्यो पनि सिकाउनु भएको होइन। त्यो छ भने सरकार केही हुन्छ, कानुन हुन्छ, तर न त कानुन कसैले पनि हुन्छ, न त कसैको लागि नियम हुन्छ, अथवा न त राज्यले एउटा अभिभावकको भूमिका निभाइरहेको छ, जसले जे गरे पनि हुन्छ अथवा चाहिँ भनेको जो जसले जस्तो तरिकाले चलाए पनि हुन्छ भन्ने खालको एउटा त्यो देखियो क्या नेपालमा पनि होइन।
छाडा।
र त्यो राम्रो तरिकाले हेरेको छ।
पक्कै पनि तपाईँहरूको आवाज चाहिँ सरकारले पनि सुन्नुपर्छ। यो एकजना व्यक्तिको समस्या होइन, यो त राज्यमा भएका अधिराज्यभरिका व्यक्तिहरूको चाहिँ समस्या हो। यो अन्तर्राष्ट्रिय जगतका धेरै देशहरूमा पनि यस्तो हामीले देखिरहेका छौँ। यसको नेपालमा मात्र होइन, हरेक देशमा चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ राज्यले नै भूमिका चाहिँ प्रमुख भूमिका राज्यले खेल्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा हो। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ मैले आफ्नो एउटा मेरो अभिभावक जस्तो मैले भन्छु र तपाईँले सानो सम्मान दिइरहनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। त्यसरी हामी कविता दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो सिङ्गो टिमलाई पनि धन्यवाद चाहन्छु र उहाँलाई चाहिँ गर्नुपर्छ, गर, तैँले के भन्नु भन्ने ठाउँमा उहाँले एकदम सपोर्ट गर्नु भएको छ। सम्पूर्ण एउटा धेरै जनतामा हामीलाई काम गरिरहेको छ, हामीलाई सपोर्ट गर्नुभएको छ, किनभने स्वतन्त्र तरिकाले हामीले खुलेर कसैलाई हेर्न होइन कोही व्यक्ति रहेनछ उहाँलाई भन्नु छ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूको कार्य अझ निरन्तर अघि बढोस् भन्दै छुटिन चाहन्छु। हस्, धन्यवाद।